नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल ड्राइभिङ नेपालमा। आज म तपाईहरुमाझ स्कुटर र बाइकको लिखित परीक्षामा सोधिने एकदम महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। यी प्रश्नहरू सबै यातायात व्यवस्था विभागले तयार पारेका प्रश्नहरू हुन्। तीबाट मैले महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्नहरू छानेर लिएर आएको छु। यी प्रश्नहरू बारम्बार सोधिरहेका प्रश्नहरू भएका कारणले यी प्रश्नहरूलाई हजुरहरूले एकदम राम्रोसँग सुनिदिनु होला र हेरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनकि ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर नै रहनेछु। आउनुहोस् प्रश्नहरूतर्फ लागौँ। क्वेसन नम्बर 1 मा रहेको छ, स्कुटर चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्दछ? अप्सन क मा रहेको छ क्लच, ख मा रहेको छ पछाडिको ब्रेक, ग मा रहेको छ अगाडिको ब्रेक, घ मा रहेको छ कुनै पनि होइन। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को कुनै पनि होइन। क्वेसन नम्बर 2 मा रहेको छ, मोटरसाइकल चालकको साथमा अनिवार्य हुनुपर्ने चिज के हो? अप्सन क मा रहेको छ ब्लुबुक, ख मा रहेको छ लाइसेन्स, ग मा रहेको छ हेलमेट र घ मा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 3 मा रहेको छ, मोटरसाइकलको अधिकतम प्रति घण्टा गति कति हो? अप्सन क मा रहेको छ 50 किलोमिटर, ख मा रहेको छ 60 किलोमिटर, ग मा रहेको छ 70 किलोमिटर र घ मा रहेको छ यस्तो नियम छैन। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को 50 किलोमिटर। क्वेसन नम्बर 4 मा रहेको छ, ओभरटेक गर्न नहुने स्थान कुन हो? अप्सन क मा रहेको छ दोबाटो स्थलमा, ख मा रहेको छ चौबाटो स्थलमा, ग मा रहेको छ मोड वा घुम्तीमा र घ मा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 5 मा रहेको छ, सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनुपर्छ? अप्सन क मा रहेको छ उकालोमा आउँदै गरेको सवारीलाई, ख मा रहेको छ घामको दिशातिर गइरहेको सवारीलाई, ग मा रहेको छ आकस्मिक सेवाका सवारीलाई र घ मा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 6 मा रहेको छ, मन्द गतिका सवारी सडकको कुन साइडबाट हाँक्नुपर्छ? अप्सन क मा रहेको छ दायाँबाट, ख मा रहेको छ बायाँबाट, ग मा रहेको छ बीचबाट र घ मा रहेको छ जता खाली छ उतैबाट। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को बायाँ साइडबाट। क्वेसन नम्बर 7 मा रहेको छ, सवारी चालकमा हुनुपर्ने गुण के हो? अप्सन क मा रहेको छ सजगता, ख मा रहेको छ सहनशीलता, ग मा रहेको छ विनम्रता, घ मा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 8 मा रहेको छ, सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? अप्सन क मा रहेको छ सवारी धनीको नाम थर, ख मा रहेको छ सवारी धनीको ठेगाना, ग मा रहेको छ सवारी दर्ता नम्बर र घ मा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 9 मा रहेको छ, सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? अप्सन क मा रहेको छ पुल, ख मा रहेको छ बाटो, ग मा रहेको छ पेटी र घ मा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 10 मा रहेको छ, कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? अप्सन क मा रहेको छ सेतो, ख मा रहेको छ रातो, ग मा रहेको छ निलो र घ मा रहेको छ हरियो। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को निलो। क्वेसन नम्बर 11 मा रहेको छ, सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ? अप्सन क मा रहेको छ 6 महिना, ख मा रहेको छ 9 महिना, ग मा रहेको छ 1 वर्ष र घ मा रहेको छ 2 वर्ष। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को 6 महिना। क्वेसन 12 मा रहेको छ, सवारी साधनले सिर्जना गर्ने प्रदूषणका स्रोत कुन हो? अप्सन क मा रहेको छ आवाज, ख मा रहेको छ धुवाँ, ग मा रहेको छ कवाडी पाट पूर्जा र घ मा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 13 मा रहेको छ, तपाईँ आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ? अप्सन कमा रहेको छ सवारी परीक्षण कार्यालय, खमा रहेको छ यातायात व्यवस्था कार्यालय, गमा रहेको छ यातायात व्यवस्था सेवा कार्यालय र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को सवारी परीक्षण कार्यालय। क्वेसन नम्बर 14 मा रहेको छ, तलका मध्ये हरित सवारी अर्थात् ग्रिन भेहिकल्स कुन हो? अप्सन कमा रहेको छ बिजुलीबाट चल्ने सवारी, खमा रहेको छ पेट्रोलबाट चल्ने सवारी, गमा रहेको छ डिजलबाट चल्ने सवारी र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को बिजुलीबाट चल्ने सवारी। क्वेसन नम्बर 15 मा रहेको छ, डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? अप्सन कमा रहेको छ स्मोक मिटर, खमा रहेको छ फायर मिटर, गमा रहेको छ पोल्युसन मिटर र घमा रहेको छ डिजेल मिटर। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को स्मोक मिटर। क्वेसन नम्बर 16 मा रहेको छ, पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? अप्सन कमा रहेको छ स्मोक मिटर, खमा रहेको छ ग्यास एनालाइजर, गमा रहेको छ पोल्युसन मिटर र घमा रहेको छ डिजेल मिटर। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को ग्यास एनालाइजर। क्वेसन नम्बर 17 मा रहेको छ, गुडिरहेको गाडी चालकले खतराको सङ्केत के गरिदिनुपर्छ? अप्सन कमा रहेको छ हात हल्लाएर, खमा रहेको छ साइड लाइट बालेर, गमा रहेको छ हेडलाइट बालेर र घमा रहेको छ हर्न बजाएर। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को हर्न बजाएर। क्वेसन नम्बर 18 मा रहेको छ, दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा के इसारा गर्नुपर्छ? अप्सन कमा रहेको छ रोकिएर बस्ने, खमा रहेको छ पार्किङ लाइट बाल्ने, गमा रहेको छ लगातार हर्न बजाउने र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को पार्किङ लाइट बाल्ने। क्वेसन नम्बर 19 मा रहेको छ, एकतर्फी सडकमा दुर्घटना हुने सम्भावना कति बेला हुन्छ? अप्सन कमा रहेको छ अचानक लेन बदल्दा, खमा रहेको छ हेडलाइट बाल्दा, गमा रहेको छ हर्न बजाउँदा र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को अचानक लेन बदल्दा। क्वेसन 20 मा रहेको छ, राजमार्गमा दिशा सङ्केत गर्न राखिएका बोर्डको रङ कस्ता हुन्छन्? अप्सन कमा रहेको छ हरियो, खमा रहेको छ रातो, गमा रहेको छ रातो, घमा रहेको छ कालो। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को हरियो। क्वेसन नम्बर 21 मा रहेको छ, लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ? अप्सन कमा रहेको छ सडक मार्किङ, खमा रहेको छ ट्राफिक मार्किङ, गमा रहेको छ हटस्पोट र घमा रहेको छ माथिको सबै। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को सडक मार्किङ। क्वेसन नम्बर 22 मा रहेको छ, प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? अप्सन कमा रहेको छ गोलाकार, खमा रहेको छ त्रिभुजाकार, गमा रहेको छ वर्गाकार र घमा रहेको छ आयतकार। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को गोलाकार। क्वेसन नम्बर 23 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ बायाँतिर तिखो मोड, खमा रहेको छ बायाँ मोड, गमा रहेको छ दायाँ मोड, घमा रहेको छ ओह्रालो बाटो। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को बायाँतिर तिखो मोड। क्वेसन नम्बर 24 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? कमा रहेको छ जङ्गली जनावर, खमा रहेको छ घना जङ्गल, गमा रहेको छ राष्ट्रिय निकुञ्ज र घमा रहेको छ बाघ। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को जङ्गली जनावर। क्वेसन नम्बर 25 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सवारी चौडाइ सीमा, खमा रहेको छ एक्सल भार सीमा, गमा रहेको छ सवारी उचाइ सीमा र घमा रहेको छ सवारी लम्बाइ सीमा। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ख को एक्सल भार सीमा। साथीहरू प्रश्न यति नै, आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।